सर्वप्रथम त तपाईँलाई स्वागत छ।
नमस्ते। हजुर
जिल्ला प्रहरी प्रमुखको भूमिकामा आइपुग्नु भएको छ होइन।
हजुर
मकवानपुर आइसकेपछि यो अहिले केही समय भयो भर्खरै, र यसपछिको अलिकति अनुभव के पाउनु भएको छ?
हजुर। म आएको लगभग 2 हप्ता भयो। अब अनुभव भन्दाखेरि कस्तो भने हरेक जिल्लाको छुट्टा छुट्टै किसिमका च्यालेन्जेस हुन्छन्। अब यहाँ आउँदाखेरि जुन अगाडिको हिसाबले गर्नुभएको छ त्यो मैले कन्टिन्युटी मात्रै गर्ने हो।
हजुर, यहाँ चाहिँ तपाईँले एउटा उद्देश्य मकवानपुर टेकिसकेपछि एउटा मकवानपुरको गतिविधि पक्कै पनि यहाँ आउनुभन्दा पहिला केही दिन यहाँको विश्लेषण गर्नुभयो होला होइन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ के गर्छु भन्ने एउटा उद्देश्य छ मकवानपुरमा चाहिँ कस्तो किसिमको काम?
अब मैले अनि यही गर्छु भन्दाखेरि पनि सङ्गठन र अनि नेपाल सरकारले जुन चाहिँ हामीले निर्दिष्ट गरेको त्यो अनुसार गर्ने हो। अब यहाँको च्यालेन्ज अब भिन्न जिल्लाको भिन्न किसिमका हुन्छन् ठाउँ हेरेर।
हजुर हजुर
अब यहाँ चाहिँ नि अब सबैले विदित भएको कुरो यहाँ चाहिँ नि गाँजा खेती गर्ने त्यो अलिक बढी देखिएको छ। त्यो अनुसार हामी पनि फडानी चाहिँ नि तीव्र साथ गरिरहेछौँ।
हजुर। गाँजा फडानी र अफिम फडानीले मात्रै एउटा बन्द नहोला जस्तो देखिन्छ होइन।
हजुर हजुर
ओसार पसार पनि निकै भेटिएको छ विगतमा पनि, अहिले पनि भेटिने क्रम छ।
हजुर हजुर
कतिपय यहाँबाट चाहिँ चुकिएको कुराहरू चाहिँ पर्छ वीरगन्जतिर, उता अन्य स्थानतिर पनि समातिएको छ।
हजुर।
अब यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
होइन, यसमा हामी त कन्टिन्युटी रहन्छ, बिल्कुल रहन्छ। र यसमा चाहिँ नि साथै यो हाम्रो स्थानीय प्रशासन भयो, त्यो जनप्रतिनिधि भयो, उहाँहरूलाई पनि हाम्रो रिक्वेस्ट रहन्छ। उहाँहरूले चाहिँ नि सामाजिक रूपमै यो गलत चिज हो भनेर सचेतना फैलाउने कार्यक्रमहरू त्यो पनि राख्ने छ। पहिला पनि नगरेर नै गरिरहेछ, यसलाई अझै जुन दूरगामी रूपमा चाहिँ नि कन्टिन्यू गर्नुपर्ने हुन्छ।
मकवानपुर आइसकेपछि एउटा तपाईँले भर्खरै मात्रै पनि एउटा कार्यक्रम आयोजना गर्नुभयो बालविवाह सम्बन्धी।
हजुर हजुर
बालविवाह सम्बन्धी चाहिँ एउटा जटिल समस्या बनेको छ। विगतमा हामी विभिन्न स्थानमा पुगेर हामीले खोजी गर्दाखेरि न्यायिक समितिका संयोजकज्यूहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर।
त्यति बेला चाहिँ विवाह रोक्न खोज्यो, बालिकाको परिवार नै आक्रोशमा आएर त्यो विवाह रोक्न दिँदैनन् र त्यो बालिकाहरू स्वयं नै विवाह हामी गर्छौँ भन्ने कुराहरू प्रतिकार गरेर फर्काउने पनि सुनियो। अब बालविवाह रोक्नलाई चाहिँ प्रहरीको तर्फबाट सबै कुराहरू व्यवस्थापनको लागि चाहिँ कसरी भूमिका निभाउनुहुन्छ?
होइन, यसमा कस्तो भने अब कानुनले 20 वर्षभन्दा तल विवाह गर्ने त्यसलाई बाल विवाह मानिनेछ भन्ने छ। अर्कोतर्फ के गरी हामी कहाँ 20 वर्षभन्दा मुनिका बालक बालिकाको चाहिँ नि के गरी विवाह भएको छ, कानुनी रूपमा यसो पीडित हुनुपर्छ। फेरि भएको अवस्थामा हामी ल्याएर कानुन दायराभित्र राख्छौँ, त्यो बेग्लै कुरो भयो।
हजुर हजुर
त्योभन्दा अगाडि नै यो कुरो गलत हो, कानुनमा यो छ, कतिपय थाहा पनि छैन यो 20 वर्षभन्दा तल चाहिँ विवाह गर्नुहुन्छ कि हुँदैन भनेर हो।
हजुर
त्यसलाई मध्यनजर गरेर खालि प्रहरीको काम कानुन कारवाही मात्र होइन कि कानुन मात्र होइन कि त्योभन्दा अगाडि चाहिँ यस्तो छ भनेर जानकारी पनि गरौँ भनेर हाम्रो नेपाल प्रहरीले जुन समुदाय साझेदारी अन्तर्गत यो कार्यक्रम गर्छ।
हजुर
त्यही रूपमा चाहिँ नि म भोलि गएर यो साइबर क्राइम भयो, ड्रग्स एब्युज भयो, यो सम्बन्धमा पनि अब पहिला पनि थियो, अब यो लकडाउनले गर्दाखेरि 7-8 महिनादेखि बन्द थियो भने त्यही अनुरूप चाहिँ म गाउँपालिका हरेक स्कुल स्तरसम्म चाहिँ नि मेरो पुग्ने ऊ छ यहाँको साथ र सहयोगमा।
हजुर। अब ठ्याक्कै भन्नुपर्दा यो बालविवाह चाहिँ समस्या नै थियो छ होइन, यसलाई चाहिँ उठान गर्ने एउटा सोच छ। तर अब सुरुवाती चरणमा चाहिँ बालविवाह गराउने र त्यसमा सहभागी हुनेलाई कानुनी व्यवस्था अनुसार ऐन अनुसार कारबाही छ र पनि कतिपय ठाउँमा बालिकाहरूलाई नै मस्तिष्कमा भर्न सकिएको छैन कि बालविवाह रोक्नलाई।
हजुर हजुर
अनि जनप्रतिनिधिहरूले पनि यही भन्छन्, बालिकाहरू आफै स्वयं मान्दैनन्, हामीलाई समस्या छ।
हजुर।
अनि जनप्रतिनिधिहरूको लागि चाहिँ कसरी सपोर्ट हुन्छ प्रहरीको तर्फबाट अब भने?
होइन, हामीलाई आउनुहोस्, हामीले जहिले नै ओपन छौँ हजुर यसमा, यो विषयमा। किनकि यो कस्तो भने कानुनी रूपमा भए तापनि समाजमा समस्या छन्, बुझेको छौँ हामीले कुरो त, तथापि यो कानुनभन्दा माथि त कोही पनि रहँदैन, कोही पनि छैन।
हजुर हजुर
कानुन कार्यान्वयन त हुन्छ हुन्छ जसरी पनि, तर त्योभन्दा अगाडि नै यो कुरा गलत हो भनेर हाम्रो तर्फबाट, जनप्रतिनिधि तर्फबाट, जस्तो अस्ति यहाँहरूकै चाहिँ जिल्ला महासङ्घ के अरे पत्रकार महासङ्घका उहाँहरूले समेत राख्नुभएको छ कुराहरू, र यहाँको साथ सहयोग पायो भने अवश्य पनि हामी यसमा धेरै हदसम्म नियमन र न्यूनीकरण गर्न अवश्य सफल हुनेछौँ।
हजुर। बालविवाहको रोक्ने एउटा कार्यक्रम पनि एउटा योजना गर्नुभएको छ, सँगै लागु औषधको एउटा अखडा पनि मानिन्छ मकवानपुर, र त्यस्तै गरी लागु औषध प्रयोगकर्ताहरू पनि छरिएका छन् यहाँ मकवानपुरमा कतिपय ठाउँमा होइन।
हजुर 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 हजुर
प्रहरीले लखट्यो, प्रहरी देखेपछि भाग्छन्, लुक्छन्, फ्याँक्छन् होइन।
हजुर
तिनीहरूलाई पनि नियन्त्रण गर्न सकेको छैन। यहाँ बिगबिगी छ कि यो यौन धन्दामा फसाउनु खोज्ने, रात परेपछि विभिन्न समस्या छ।
हजुर हजुर हजुर।
यो सबै समस्यालाई समाधानको लागि चाहिँ प्रहरीको तर्फबाट अब कसरी कदम चलाउनुहुन्छ र रोक्न कति प्रयास रहन्छ अब?
होइन, हामीलाई नेपाल सरकारले जुन चाहिँ अधिकार दिएको छ अपराध नियन्त्रण अनुसन्धान, त्यसमा हामी कुनै पनि पक्षमा कम्प्रोमाइज गर्दैनौँ। त्यसबाहेकका जति पनि सचेतना कार्यक्रम छन् यहाँको साथमा, जनप्रतिनिधि साथमा, स्थानीय प्रतिनिधि भयो अनि अभिभावक भयो, साथमा चाहिँ हामी अगाडि बढाउँदा जान्छौँ। पीडित भएको अवस्थामा, प्रमाण भएको अवस्थामा जुनसुकै होस् कसैलाई हामी चाहिँ क्षम्य गर्दैनौँ।
हजुर, जस्तो मेन रोड क्षेत्रतिर सर्वसाधारणले गुनासो गर्छन् कि अलिकति रात परेपछि चाहिँ हामी समस्यामा पऱ्यौँ होला, जो हुनुहुन्छ उहाँहरूलाई नै आफ्नै किसिमको समस्या होला, काम नपाउनु भएको होला होइन, उहाँलाई आर्थिक अभाव होला, त्यो आफ्नै ठाउँमा समस्या छ र अर्को फेरि सर्वसाधारणहरू हिँडिराख्दाखेरि उनीहरूलाई पनि समस्या छ।
हजुर। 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 हजुर।
भनेपछि उनीहरूलाई खटेर मात्रै समस्या समाधान देखिएन यहाँ। अब चाहिँ उनीहरूलाई चाहिँ सही बाटोमा लगाउने र सुरक्षा पनि गर्ने सबै प्रावधान मिलाउन चाहिँ के भूमिका हुनुपर्छ जस्तो लाग्छ?
होइन, यसमा चाहिँ के छ भने अब उहाँहरू हिँड्दैमा चाहिँ कसैलाई डिस्टर्ब हुने कुरो हुँदैन, उहाँहरूको अधिकार कुरो हो, बाटो हिँड्न पाउने, सबै हिँड्न पाउनुहुन्छ। र जहाँसम्म उहाँले गलत क्रियाकलाप उहाँले गर्न पाउनुहुन्न, फेरि जसले गर्दा समाजमा चाहिँ नि अलिकति अप्ठ्यारो किसिमको वातावरण, अलिकति चाहिँ दूषित किसिमको वातावरण उहाँलाई पनि अधिकार छैन। यो विषयमा चाहिँ नि स्थानीय बोलाएर पक्कै पनि अन्य कुनै संस्था होला, उहाँहरू बोलाएर चाहिँ म यसलाई चाहिँ एउटा सहजीकरण गर्ने प्रयत्न गर्छु।
अन्तिममा अब मकवानपुरलाई चाहिँ एउटा जिल्लामा शान्ति र सुरक्षा सुशासनको व्यवस्थाका लागि यस्तो भूमिका हुन्छ भनेर आम नागरिकलाई, आम मकवानपुरवासीलाई भन्नुपर्दा कसरी सजेसन दिनुहुन्छ?
अनि यसमा त ढुक्क हुनुहुन्छ, यहाँ जोसुकै एसपी आए पनि अब हाम्रो यहाँ 12 महिना प्लस माइनसको हाम्रो चाहिँ नेपाल प्रहरीले तोकेको समय हो, त्यसमा चाहिँ हाम्रो पूर्णता कानुन बमोजिम कार्य कानुन पालना गर्न गराउन हामी चाहिँ चुक्ने छैनौँ।
समयको लागि धेरै धेरै धन्यवाद।